अहिले त एकदम मजा भइरहेको छ, दिन बितेको पनि थाहा भइरहेको छैन।
है, मान्छे अरू दिन पनि आउनुहुन्छ तपाईँ
हजुर, बिहाको बेलामा आउँछु म।
है?
आफ्नो व्यक्तिगत काममा मात्रै कति व्यस्त हुनु भनेर यसो अब राम्रो कामको सुरुवात भएको छ, त्यही भएर।
हर्काले आएको नानी,
है, ए रहरले आउनुभयो।
रहरले आएको। अब हामी त मरिजान्छौँ भने नि हाम्रो छोरा नाति तलातीकोमा यो यस्तै भइ जाओस्, हुले जाओस्, हर्क साङपाङ जस्तै हाम्रो छोरा नातिहरू पनि बन्न सकुन्।
अँ हो हो, अँ बन्न सकोस् होइन? अँ
अब नेपालकै साबुन चलाउनु पाइने पर्यो, त्यही तयारीमा आएर कुटेको।
अँ है, हाम्रै गाउँठाउँको साबुन चलाइन पाइने भयो।
हजुर हजुर, हाम्रै गाउँठाउँको साबुन चलाउनु पाउँदा सबैले अब खुसी नै भएर सबैजना आउनु भएको छ नि।
किन गर्नु मन लाग्यो भने अब यहाँनिर साबुन फ्याक्ट्री बनाउनु हुने अरे हाम्रो मेयर सरले।
अँ हजुर हजुर,
उहाँले राम्रो गर्नुभएको छ, सबैजनाले सहयोग गरौँ हर्क साम्पाङले।
कसले राम्रो गर्नुभएको छ? ए, यहाँको मेयरले राम्रो गर्नुभएको छ। हर्ष उत्साहका साथ दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू काम गरिराख्नु भएको यो दृश्य तपाईँले देखिरहनु भएको छ।
दर्शकहरू, यो दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। यतिखेर धमाधम चाहिँ गिट्टी कुटिरहेको अवस्था देख्नुहुन्छ। यहाँ कमसेकम पनि 28-30 जनाको जनसङ्ख्यामा जनश्रमदान गर्नको लागि यहाँनिर आज उपस्थित हुनुभएको छ। यो चर्दु खोला छेउमा विष्णु पादुका जाने बाटो छेउमा साबुन फ्याक्ट्रीको लागि तपाईँहरू यो दृश्य हेर्न सक्नुहुन्छ यतिखेर।
हामीसँग एकजना बहिनी पनि यतातिर जोडिनु भएको छ, हामी उहाँसँग पनि थोरै कुराकानी गर्छु। बहिनी नमस्ते,
हजुर नमस्ते।
तपाईँको शुभ नाम चाहिँ?
हजुर, मेरो नाम सुजाता राई।
कुन ठाउँबाट आउनुभयो तपाईँ?
हजुर, म यहाँ धरानी 11बाट।
धराने गाह्रोबाट है। के छ आज श्रमदान गर्न आउनु भएको रहेछ होइन? थुप्रै दिदीबहिनीसँग लाइमिली गर्दै काम गर्नु भएको छ, किन आउनुभयो यो ठाउँमा काम गर्नलाई?
हजुर, म किन भन्नाले यो आफ्नो खुसीले आएको हो।
हजुर
अब यसो गाउँठाउँमा आफ्नै गाउँठाउँमा साबुन फ्याक्ट्री बन्दैछ होइन, अब महँगो लाएर बाहिरको किन्नुभन्दा आफ्नै ठाउँको सजिलो सहज सस्तो पनि परेर चलाऊँ भनेर उसले गर्दाखेरि आएको।
हजुर हजुर, है, के छ हाम्रो समग्र हाम्रो मेयर धरानको मेयर हर्क साङपाङ राईको कामलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, उहाँलाई त मैले खासमा भन्नुपर्दा मेरो फर्स्ट टाइम हो आज, अनि देखेको पनि छैन। अब युट्युबहरू उसमा मात्र हो, अब यसरी फेस टु फेस त देखाएको छैन, तैपनि उहाँको कामलाई म एकदम मान्छु, किनभने उहाँ बोली वचन जस्तो बोल्नुभयो पक्का गरेर देखाउनु हुँदैछ, त्यसको लागि म धेरै उहाँलाई खुसी।
ए, जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ होइन त?
हजुर,
तपाईँको घर नै यहीँ हो होइन?
घर त मेरो धनकुटा हो।
धनकुटा हो।
हजुर, माइत भन्दा नि बसै चाहिँ आएको हो।
यहाँ चाहिँ के माइत? ए बसाइ चाहिँ, ए माइत चाहिँ कता?
हजुर, पढ्नु माइत मेरो छिन्ताङ, धनकुटा छिन्ताङै हो।
धनकुटा। ए ए
अनि घर चाहिँ खासमा पुर्खौली घर चाहिँ भोजपुर हो, बसाइ चाहिँ धनकुटा।
अँ ए, अब उता धनकुटाको मान्छे पनि धरानमा भइरहेको काम देखेर यहीँ बसाइ भएर आफ्नो ठाउँमा विकास भइरहेको भएर
हजुर, यहाँ अब आज यस्तो आफ्नै गाउँठाउँको यसरी विकासमा त अब अघि लाग्नुपर्छ नि होइन।
हो
अब बाहिरी देश जानु नपरोस्, केही बनेपछि पछि बेरोजगार मान्छेहरूलाई रोजगार दिलाओस् भन्ने उसले हो।
हो है।
हजुर,
आज अलिकति दुःख गर्दा भोलिका सन्ततिले सुख पाउँछन् होइन त?
पाउँछन्। हजुर,
ए, पहिला चाहिँ के छ, तपाईँ कति भयो यहाँ बस्नु भएको?
त्यहाँ बसेको म धेरै भएको छैन, भयो होला
4-5 महिना?
4-5 महिना समथिङ त्यस्तै हो।
4-5 महिना मात्रै।
हजुर, धेरै त भएको छैन।
पानीको समस्या निकै हाहाकार थियो अरे पहिला, अहिले कस्तो
त्यो बेलामा थियो, अहिले त आइरहेछ पानी।
है?
हजुर, बिहान बेलुका दिइराख्नु भएको छ होइन, टाइम टु टाइम।
अँ
अब आफूले कति मात्रामा युज गर्ने हो, खोल्यो चलायो, त्यस्तो हाहाकार छैन, बोक्नु परेको छैन, घर घरमै आइरहेछ।
अँ ए ए है, के छ त पहिलो दिन आउनु भएको रहेछ, यहाँको रमाइलो वातावरण अथवा यहाँको वातावरण कस्तो लाग्यो, कतिको रमाइलो रहेछ?
हजुर, एकदमै रमाइलो भयो। फर्स्ट टाइम आउने हामी मात्र थियौँ 4जना, अनि आउँदाखेरि त कोही मान्छे नभएको क्या, अब को मान्छे आउँछ कि आउँदैन भन्ने कि आज नहोला भन्ने, अनि बिस्तारै बिस्तारै चाहिँ टाइम भएको रहेनछ, नभएको पनि 11:30 12 बजी चाहिँ आउनु हुँदो रहेछ।
अँ अँ अँ
हामी चाहिँ 10:30 बजी ठ्याक्क आइपुगेको थियौँ, तैपनि आउने बित्तिकै छिर्यौँ, गरिराखौँ न आउँछन् भनेर।
अँ अँ ए
अहिले त एकदम मजा भइरहेको छ, दिन बितेको पनि थाहा भइरहेको छैन।
है, मान्छे अरू दिन पनि आउनुहुन्छ तपाईँ
हजुर, बिहाको बेलामा आउँछु म।
है?
हजुर,
ए ल हस्, जाँदा जाँदै केही छ त मेयर साहबलाई भन्नुपर्ने सुझाव सल्लाह तपाईँको?
उहाँलाई मेरो एकदम नमस्तेदेखि धेरै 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 धन्यवाद।
अँ
अनि के भन्न चाहन्छु भने, जस्तो अब तपाईँले धेरै आफ्नै गाउँठाउँलाई विकास गर्नु, पहिला त मेन आफ्नो गाउँठाउँले त विकास गर्ने हो, त्यसपछि मात्र अरूकोलाई जज गर्नुपर्छ होइन।
हो हो अँ
आफ्नो गाउँठाउँलाई बनाएर देखाउने हो।
अँ
यो कुरामा अघि लाग्नुहोस्, हामी अब तपाईँलाई साथ सपोर्ट गर्नेछौँ भन्दै तपाईँले गर्नुभएको कार्यहरू सबै राम्ररी होस्, पछिको दिनमा हामीलाई सहज होस् होइन भन्न चाहन्छु।
अँ अँ हो हो, राम्रो छ होइन? अँ तपाईँले गर्नुभएको आँट्नुभएको कामहरू सबै सफल होस्, शुभकामना। हामी राम्रो काम गरेसम्म साथ दिन्छौँ होइन त?
हजुर हजुर, साथ सपोर्ट त हाम्रो जहिले हुनेछ,
गलत भयो भने पनि हामी तपाईँलाई खेतो खन्न पछि पर्दैन होइन त?
पर्दैनौँ।
त्यही हो। हस्, धन्यवाद ल तपाईँलाई।
हस्, हुन्छ, धन्यवाद।
ल बहिनी नमस्ते, तपाईँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम शकुन्तला राई हो।
कुन ठाउँबाट आउनुभयो तपाईँ चाहिँ?
म 11देखि 11 धरान 11।
हजुर, धरान 11बाट आउनुभयो। किन यसरी गिटी कुटिरहनु भएको छ? किन श्रमदान गर्न मन लाग्यो तपाईँलाई?
हजुर, हामी अब यहाँ हाम्रै लागि अब साबुन फ्याक्ट्री बन्दैछ, त्यसको लागि अब नेपालकै साबुन चलाउनु पाइने पर्यो, त्यही तयारीमा आएर कुटेको।
है, हाम्रै गाउँठाउँको साबुन चलाइन पाइने भयो।
हजुर। हजुर, हाम्रै गाउँठाउँको साबुन चलाउनु पाउँदा सबैलाई अब खुसी नै भएर सबैजना आउनु भएको छ नि।
माया धराने साबुनले तपाईँ लुगा मिची मिची धुनुहुन्छ, नुहाउनुहुन्छ होइन?
हजुर हजुर हजुर, हो त।
आफ्नो ठाउँ गाउँठाउँको माया हुन्छ है बढी।
हजुर, आफ्नो गाउँठाउँकै त माया हुन्छ, अरू देशको माया गरौँ भन्ने मिल्दैन नि।
ए
आफ्नै गाउँ।
मिल्न त मिल्छ, तर आफ्नोभन्दा बढी माया त अरूको लाग्दैन।
हजुर, हो नि, त्यही भएर।
त्यही हो। के छ अनि मेयर हर्क साम्पाङ राईले काम गर्नु भएको छ, यो अभियान चलाउनु भएको छ, कस्तो लाग्छ? उहाँ कस्तो व्यक्ति रहेछ?
उहाँ राम्रै व्यक्ति हो, उहाँले राम्रै काम गरिराख्नु भएको छ। अब पानी आएको थिएन, पानी आइरहेछ, राम्रै हुनुहुन्छ, राम्रै गरिराख्नु भएको छ।
है, एकदम खुसी हुनुहुन्छ त्यसो भए अहिलेको मेयर साहबप्रति तपाईँहरू?
हजुर, एकदम खुसी। हजुर, हामी त खुसी नै छौँ।
ए ए विकासको अब काजुली फेर्दैछ धरानले।
हजुर, एकदम।
अब यहाँ फ्याक्ट्री सञ्चालन हुँदैछ।
हजुर हजुर।
देशमा त उद्योग धन्दा कल कारखाना बन्द भइसकेको थियो, यहाँबाट सुरुवात भयो होइन त?
हजुर,
ल अरू के भन्नुहुन्छ त मेयर साहबलाई? सुझाव सल्लाह केही छ तपाईँको?
सुझाव सल्लाह के हुनु र, अब सधैँभरि यस्तै राम्रो काम गर्नुहोस् भन्ने यति नै हो। अब के भन्ने अरू त, राम्रै गरिराख्नु भएको छ, अझै राम्रो गर्नुहोस् भन्ने हाम्रो यही हो सुझाव सल्लाह।
उहाँले गरेको योगदानलाई धन्यवाद दिने। ए है, ल हस्।
हस् त, धन्यवाद।
हामीलाई त लाज लागेर पो आउँछ काम गर्नु पनि।
हो र, ल यसो गर्नु नि त, तपाईँले यो क्यामेरा छ भने म त्यहाँ गिटी कोर्छु अनि मलाई केही कुराहरू सोध्नु। आज फरक फरक काम गरौँ नि त, हुन्छ है?
होइन होस्, तपाईँ जस्तोलाई किन अब दुःख दिनु, उनीहरूले दिनुभएको चस्मामा साह्रै आँखा देखिन हौ अलिक।
ल हामी धरान उपमहानगरपालिकामा
पावरवाले रहेछ क्या,
नानी अर्का ठाउँमा
भइरहेको विकास अभियान तथा विभिन्न गतिविधिहरू खिच्दै आएका छौँ, यहाँहरूमाझ प्रस्तुत गर्दै आएका छौँ।
पावरवाले रहेछ,
र अहिले चाहिँ थुप्रै दिदीबहिनीहरू, दाजुभाइभन्दा पनि आज धेरै दिदीबहिनीहरू यो ठाउँमा उपस्थित हुनुभएको छ र केही युवाहरू पनि हुनुहुन्छ, महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ।
पावरवाले छ, डर लाग्छ क्या, छिटै बुढी हुनु मन छैन नि त मलाई त,
एकजना बहिनी अघिदेखि गिटी कुटिराख्नु भएको हामीले देखेका छौँ। उहाँसँग थोरै मुसु मुसु पनि हाँसिरहनु भएको छ।
लाज लाग्छ क्या मलाई।
हामी थोरै कुराकानी गर्छौँ। नमस्ते, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो चाहिँ प्रमिला राई हो,
तपाईँ कुन ठाउँबाट आउनुभयो?
म त यो धरान 11देखि।
धराने 11देखि है।
हजुर,
किन आउनुभयो गिटी कुट्न चाहिँ?
खै अब साथीहरूले जाऊँ भन्नु अनि आएको, अलिअलि युट्युबमा पनि यसो देख्यौँ अनि त्यही भएर आएको नि। अब
भन्नाले देखेर मात्रै आउनु त भएन होला, पक्कै पनि केही न केही अर्थ त होला। यो धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ राईको देश विदेशमा चर्चा छ। किन श्रमदान गर्न मन लाग्यो तपाईँलाई?
मलाई अब किन गर्नु मन लाग्यो भने के भन्नु, अब भन्नु पनि त्यति आउँदैन मलाई त। हाँस्नु चाहिँ धेरै आउँछ, भन्नु चाहिँ त्यति आउँदैन, बोल्नु पनि आउँछ।
होइन, हाँस्नु न हाँस्नु अझै।
किन हाँस्नु, हाँसेर फेरि भाइरल हुँदिनँ म।
किन श्रमदान गर्न मन लाग्यो तपाईँलाई भन्नु त उर्मिलाजी?
पर्मिला दिदी हो मलाई, अब किनभने उर्मिला दिदी होइन पर्मिला दिदी हो।
ए पर्मिला हो, पर्मिला। ल
मलाई चाहिँ अब यहाँनिर किन गर्नु मन लाग्यो भने अब यहाँनिर साबुन फ्याक्ट्री बनाउनु हुने अरे हाम्रो मेयर सरले, अनि अब हाम्रै देशमा अब विकास आउँदैछ।
हजुर हजुर।
अब हामी अब कति मान्छेहरू देश विदेश जान्छन् पैसा कमाउनुलाई, आफ्नै देशमा राम्रो अब भयो भने त हामी पनि काम पाउँछौँ त्यस्तै।
है, अहिले तत्कालको परिश्रमको फल नपाए पनि बिस्तारै यसले भावी सन्ततिलाई, तपाईँको छोराछोरीलाई नि काम लाग्छ होइन त?
अनि एकदम अर्काको देशमा हजुर अब त्यस्तै पाइन्छ भनेर चाहिँ अब हामी चाहिँ खुसीले आएको नि, यसो सरसहयोग गरौँ भनेर आएको।
ए है है। भनेपछि अनि हाम्रो मेयर साहबले अहिले जुन ढङ्गले विकास गरिरहनु भएको छ, त्यो हिसाबले उहाँलाई कसरी बुझ्नु भएको छ तपाईँले? कस्तो खालको मेयर हुनुहुँदो रहेछ उहाँ?
एकदम राम्रो, एकदम राम्रो बुझिराखेको छौँ अहिलेसम्म चाहिँ। अब पछि गएर चाहिँ के हुन्छ पछि नै थाहा हुन्छ।
के के उहाँ निर्वाचित भइसकेपछि के के काम भयो यहाँ?
यहाँनिर खै अब खासै धेरै भएको छैन म आएको त, अब अलिअलि भर्खर आएको हो।
ए तपाईँ चाहिँ यहाँ भन्नाले के घर यता चाहिँ माइत अरू ठाउँ कि अथवा के हो र?
होइन, मेरो घर चाहिँ यतै हो, हुनु चाहिँ माइत एक घर चाहिँ खोटाङ हो, माइत उतै खोटाङतिरै हो। तर यसो हामी चाहिँ नानी केटाकेटी अब यसो सहर बजारमा पढाउँ भनेर आएको।
ए ए ए तपाईँको यहाँ होइन घर चाहिँ होइन?
हजुर
ए बसाइ चाहिँ धरान 11।
हजुर,
ए भनेपछि टाढा टाढाबाट पनि यो ठाउँमा काम गर्न आउन मन छ होइन त? ओ कत्रो ढुङ्गाको त्यसले रिसाउनु भएको छ क्या हो?
मन छ। ओहो सरी, होइन होइन रिसाएको छुइनँ, सरी है।
ढुङ्गाले मेरो लाग्यो त।
होइन, त्यो रिसाएर होइन, यस्तै हो काम गर्ने ठाउँमा होइन, कहिले कहिले लाग्छ, त्यस्तै हो।
हो भनेपछि उहाँले अहिले के खानेपानीको समस्या एकदमै निकै हाहाकार थियो अरे, अहिले कस्तो छ?
एकदमै हाम्रो त हाहाकार थियो अरे भन्छ पहिले पहिले चाहिँ, तर अहिले चाहिँ घर घरमै आएको छ, ठिकै छ।
ए
हामी त अब आएदेखिको घर घरमा मजाले खानु पाएको छौँ।
राम्रो छ होइन त?
हजुर, एकदम राम्रो।
ए मेयर साहबले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। त्यही होइन हो, मेयर साहब गाडी त त्यही पो रहेछ त।
त्यही हो।
हजुर, अब पानी चिसो चिसो पानी अब खानु पाइरहेको छौँ अहिलेसम्म, अब अझै पनि खानु पाऊँ भन्ने आशा छ
जानु
ए ल,
मेरो चाहिँ त्यही। हजुरहरू अब के भन्नु, अब अलिक बोल्नु पनि आउँदैन,
ए ल है,
यतापट्टि बहिनीमा
ल
पाहाडको मान्छे पर्यो, सहरमा अब यसो केही बुझिन्छ कि भनेर आएको हामी।
खै बहिनी कता भाग्नु भएछ? बहिनीको दिदी।
है ल ठिक छ, ल धन्यवाद तपाईँलाई है त।
हजुर, हस्, धन्यवाद तपाईँलाई।
यो ठाउँमा काम गर्नको लागि दिदीबहिनीहरू त आउनु भएको छ नै, बुढा बुढी अथवा भनौँ न वृद्ध आमाहरू पनि आउनु भएको छ। हामीले एकजना आमासँग पनि कुराकानी गरेका थियौँ योभन्दा अगाडि र अर्को एकजना आमा पनि हुनुहुन्छ यतिखेर, हामी उहाँसँग पनि थोरै कुराकानी गर्छौँ। आमा नमस्ते,
नमस्ते नानी,
तपाईँको शुभ नाम चाहिँ?
मेरो खिपीमाया राई,
हजुर, कहाँबाट आउनुभयो तपाईँ?
धरान 11।
धरान 11 है।
हजुर,
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म अब त्यस्तै 70 भित्र भित्र वर्षको।
70 वर्ष। ए 70 वर्ष हुनुभयो। त्यस्तै छ विचार भन्नुभयो, के भन्न खोज्नु भयो अलि?
हजुर,
70 वर्ष हुनुभयो होइन?
अब पुगिन्छ होला।
ए है, अनि किन आउनुभयो यो उमेरमा पनि यसरी काम गर्नलाई?
हजुर, यो उमेरमा भन्दा नानी अब हर्क साङपाङ मेयरले धेरै उत्पन्न गर्नुभयो, अनि हामी पनि जाउँ न त, काम गर्नु नसके पनि यसो रोमित हेर्नु भनेर हाम्रो देश राम्रो बनाउनु भयो भनेर हर्कले आएको नानी।
है, खुसीले आउनुभयो।
खुसीले, कसैले कर लगाएको होइन, कसैले जानै पर्छ भन्ने होइन, आफ्नो खुसीले एकदम रहरले आएको।
ए रहरले आउनुभयो।
अब हामी त मरिजान्छौँ भने नि हाम्रो छोरा नाति तलासीकोमा यो यस्तै भइजाओस्, हुँदै जाओस्, हर्क साङपाङ जस्तै हाम्रो छोरा नातिहरू पनि बन्न सकुन्, सिकुन् होइन, बाहिर अर्काको देशमा दुःख गर्नु जानु नपरोस् भन्ने भावना छ है नानी हाम्रो, त्यही हो भन्नु।
हो हो, बन्न सकोस् होइन? हो। ए ल, साह्रै राम्रो भावना रहेछ। तपाईँ यो उमेरमा काम गर्न त सक्दिनँ होला, यसो रमाइलो भन्नुभएको छ, तर अघिदेखि नरोकिकन नबिसाइकन आराम नगरिकन काम गरिरहनु भएको छ।
हजुर हजुर,
तपाईँको जोस जागर पनि उत्तिकै रहेछ, बलियो हुनुहुँदो रहेछ त।
अब के गर्नु त नानी, अब अलिक उहिलेको अब सिस्नो झारपात खाएको अलिक डल्लै हड्डी
है। ए
होइन। अब हाम्रो जिन्दगीमा त धेरै दुःख गरेर अब यो उमेर आयो नानी, अब चाहिँ दुःखै हुन्छ कि होला जस्तो लागिरहेछ।
ए है, मेलापात गर्नुहुन्छ तपाईँले?
हजुर, ए अब धरानमा कहाँको मेलो पात जानु हो,
ए धरानमा त्यति मेलापात हुँदैन।
तिन तले घरमा बस्नु छ, माथि तल झरो त्यही हो मेलो पात।
ए त्यही त।
अब जति गर्नु उहिले गरिसकेको मेलो पात
है। ए भन्नाले अरू काम चाहिँ के के गर्न सक्नुहुन्छ? आज गिटी कुटिरहनु भएको छ, घरमा अरू अरू के के काम गर्न सक्नुहुन्छ यो उमेरमा?
घरमा अब त्यस्तै हो। अब पानी ल्यायो, भात पकायो, खायो, भाँडा मोलो, त्यस्तै हो।
ए ए
यसो सुँगुर कुखुरा उनीहरूलाई पालो, चारो दियो।
हजुर हजुर
यसो अब नाता नातिनी छ भने उता रुन्छन् यता कराउँछन्, नकराउ है नरौ है आहा भन्नुपर्छ, बोक्नुपर्छ, त्यस्तै हो है नानी।
हजुर। ए को को हुनुहुन्छ र घरमा?
धरान अहिले घरमा त सिर्फ दुईजना छौँ है नानी।
ए
हिसाब गर्नु भने मेरो परिवारले त
धेरै नै ठुलो छ क्या हो?
धेरै ठुलै छ, तर अहिले घरमा चाहिँ दुईजना छौँ, आमा छोरा, कान्छा छोरा र म।
ए ए को को दुईजना त? ए अरू चाहिँ कहाँ कहाँ भन्नाले अरू अरू ठाउँमा हुनुहुन्छ?
अरू अब त्यस्तै त्यस्तै त हो नि।
ए
अब हाम्रो नेपालमा कसैले सरकारले मिति दिँदैन, अर्काकै देशमा दुःख गर्नु जानुपर्छ, अर्कैको देशमा दुःख गर्दैछन्।
ए है, पसिना बगाउँदै हुनुहुन्छ अरू देशमा। ए
हजुर, पसिना बगाएर अब के गर्नु त, छोराछोरी पाल्नु पर्यो, स्वास्नी पाल्नु पर्यो, आमा बाउ पाल्नु पर्यो, दुःख गर्नु पर्यो, के गर्नु अब यो ठाउँमा दुःख गऱ्यौँ भने अब सरकारहरूले उनीहरूको मात्रै सोच्छन्, त्यस्तै हो नानी।
अनि हो त, हो है। ए त्यही त, त्यही भएर अब हाम्रा छोराछोरीहरू गए पनि यो पछि आउने पुस्ता अरू सन्तानहरू चाहिँ आउने सन्तानहरू चाहिँ यसरी कामको लागि रोजगारी अहिले विदेश जान नपरोस् भन्ने चाहनाले पनि काम गर्न आउनु भएको छ होइन त?
एकदम एकदम हजुर, त्यो चाहिँ एकदम भावना, ठुलो भावना।
ए
हामी मरिगयो भने पनि हाम्रो छोरा नाति पालाको पालोमा अर्काको देशमा जानु नपरोस्, बाक्सामा आउनु नपरोस्। अर्काको हेर्दाखेरि दुनियाँ जनता नेपाली आमाहरूको छोराहरू कति बाक्सामा आएका छन्, कति रोएका छन्। मरे पनि हाम्रै नेपालमा मरुन् के, परिवारसँगै, त्यही भावना छ।
त्यो है साउन। ए ल,
अब के गर्नु त, म त धेरै बोल्नु आउँदैन, बोल्नु जान्दिनँ।
एकदम राम्रो बोलिरहनु भएको छ। बोल्न आउँदैन भन्नुहुन्छ तर एकदम राम्रो बोलिरहनु भएको छ। भनेपछि अहिले मेयर हर्क साङपाङ राईले चाहिँ उहाँको काम चाहिँ कस्तो लागेको छ, कस्तो मान्छे हुनुहुँदो रहेछ उहाँ?
एकदम एकदम राम्रो, एकदम राम्रो।
हजुर,
हामी यतिखेर हर्क साम्पाङले हामीलाई एकदम सहुलत गर्नुभएको छ।
लाग्छ क्या हो?
यतिखेर हामी पोहोर पानी बोकेर जङ्गलहरू जान्छौँ, डोको बोकेर, पानी आउँदैन त।
ए हजुर,
ए अहिले त पानी आएर उहाँ बाटोहरू पनि भिजाउँछौँ।
है
अब मारौँ कि मार्नु छैन, अब बाटो भिजायो सफा गऱ्यो, त्यस्तै छैन।
हजुर
हामी एकदम राम्रो राम्रो गर्नुभएको छ।
है। मान्छे अहिले खानेपानीको पनि हाहाकार चरेको छ अहिले,
अहिले त एकदम राम्रो छ,
बाटोहरू पनि पिच हुँदैछ धमाधम।
बाटोहरू पनि पिच हुँदैछ एकदम। हर्क साम्पाङले एकदम राम्रो गर्नु भएको छ,
मान्छे यो बुढेसकालमा राम्रो मान्छे जन्मिया हो त अहिले आएको हो त है।
एकदम राम्रो हो। अब यस्तो हर्क साम्पाङको ल्याएर चाहिँ सबैजना हाम्रो पनि अरू अरू छोरा नातिहरू पनि यस्तै सिक्लिउन्, यस्तै राम्रो बनाउन्।
हजुर,
अहिले हर्क साम्पाङले उहाँ जहाँ कहाँको बगर जङ्गल बनाइसक्नुभयो, वरदान गर्नुभएको छ।
हजुर,
हाम्रो छोरा नातिहरू पनि सिकुन्, त्यस्तै गरून् भन्ने भावना छ।
ल अब अन्त्य आएछ। ल हर्क साङपाङलाई के छ सुझाव, सल्लाह, आशीर्वाद के छ एउटा वृद्ध आमा भएको हिसाब?
एकदम कसैले खुट्टा तान्नेहरू पनि उनले बताएर हिँड्नुन्, एकदम राम्रो होस्, उपाय गरून्, सबैको हाई हाई हुन् भन्ने भावना छ है नानी।
हजुर, हजुर। ए ल हस् आमा, ल हस् है, धेरै कुराकानी भयो, तपाईँलाई धन्यवाद।
हवस् त, धन्यवाद, धन्यवाद।
दिदी नमस्ते, तपाईँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम छिसाङ शेर्पा हो।
हजुर, कहाँबाट आउनुभयो तपाईँ?
म धरान 9बाट आएको।
धरान 9बाट है। किन श्रमदान गर्न मन लाग्यो तपाईँलाई, किन यहाँ काम गर्न आउनुभयो तपाईँ?
हजुर, श्रमदान गर्नु मन लाग्छ होइन, अब सघाउनु मन लाग्छ होइन।
हजुर,
काम अब यहाँ सबैजनाले गरिराख्नु भएको छ, अनि अब सबैजनाले गर्यो भने राम्रो हुन्छ।
हो,
एक दुईजनाले गरेर त सकिँदैन होइन, सबैजनाले सबैले सोध्नुपर्छ, सबैले सघाउनुपर्छ यस्तो काममा होइन।
हजुर,
एकजना दुईजनाले गरेर हुँदैन। अब उहाँले राम्रो गर्नुभएको छ, सबैजनाले सहयोग गरौँ हर्क साम्पाङले।
कसले राम्रो गर्नुभएको छ? ए यहाँको मेयरले राम्रो गर्नुभएको छ, राम्रो काम गरे भएर साथ दिनुभयो तपाईँले है।
हजुर, साथ दिएको
के के राम्रो गर्नुभएको छ उहाँले खास गरी?
सबै थोक राम्रै छ। अब हेर्दाखेरि है सबै राम्रो छ। कहाँ कहाँ अब होइन, कहाँ कहाँ अब अस्ति माथि पानीहरू कति पानीहरू अहिले हामी पानी सुविधै छ पहिला पहिला हेरी।
हजुर,
अनि त्यही भएर हामीलाई खुसी लाग्छ, सघाउनु मन लाग्छ।
ए अहिले पहिला पानीको हाहाकार समस्या थियो, अभाव थियो, अहिले पुरा हुँदैछ होइन त?
अहिले त पानी राम्रो अहिले आउँछ।
पानी आउँछ अहिले तपाईँको घरमा? आउँछ है। ए अरू के के काम भइराखेको छ त्यहाँ?
अहिले यहाँ गिटी कुट्ने छ। अब यहाँ साबुन फ्याक्ट्री बनाउनु हुन्छ अरे, अनि गिटीको चाहिँ अब आकार त्यही सघाउनु आएको।
ए है, एकदमै खुसी हुनुहुन्छ होइन त यहाँको मेयरप्रति? हस्, धन्यवाद दिदी तपाईँलाई। ल यसै बिचमा एकजना युवा पनि बिहानैदेखि खटिरहनु भएको छ यो गिटी कुट्ने काममा, हाँस्नु भयो किन हो है? हामी अब कुराकानीको क्रमलाई अगाडि बढाउँछु। युवाहरू, दिदीबहिनीहरू, आमा बुवाहरू सक्रियताका साथ यो साबुन फ्याक्ट्रीको काम अगाडि बढाउनको लागि लागिराख्नु भएको छ। उहाँहरू श्रमदानमा खटिनु भएको छ। हामी यति बेला एकजना युवासँग जोडिएका छौँ। नमस्ते,
हजुर नमस्कार,
यहाँको शुभ नाम चाहिँ?
मेरो रोशन भन्छ, रोशन राई।
रोशन राई।
हजुर,
रोशनजी कुन ठाउँबाट आउनुभयो?
म यहीँ धरान हो, धरान 17।
धरान 17। किन आउनुभयो यसरी श्रमदान गर्न, किन मन लाग्यो तपाईँलाई?
यो आफ्नो व्यक्तिगत काममा मात्रै कति व्यस्त हुनु भनेर यसो अब राम्रो कामको सुरुवात भएको छ, त्यही भएर गरिदिउँ न त श्रमदान भनेर
ए
आफ्नो पनि केही योगदान जाओस् न। यो हर्क साम्पाङ हाम्रो मेयरले चलाएको एउटा जुन नीति छ नि, देशको विकास चाहिँ जनतासँगै।
अभियान साथ रहेर गर्नुपर्छ भन्ने होइन?
हजुर,
मान्छे खुसी हुनुहुन्छ मेयर साहबले गर्नुभएको काम?
के छ मेयर साहब निर्वाचित भइसकेपछि के के काम भयो रोशनजी यहाँ? पहिला के के समस्या थियो, अहिले के के पुरा हुँदैछ?
सबभन्दा ठुलो समस्या चाहिँ धरानमा सबभन्दा ठुलो समस्या चाहिँ पानी थियो होइन।
बुवा
त्यसको अल्पकालीन रूपमा भयो भने समाधान भएको छ अहिलेसम्म चाहिँ।
ए
अब दीर्घकालीन रूपमा समाधान हुनुको लागि पनि यसको कामहरू प्रक्रिया अगाडि बढ्दैछ।
काम पनि अगाडि बढ्दैछ बिस्तारै होइन? अहिले चाहिँ अस्थायी रूपमा भए पनि पानीको समाधान निशाने खोला सर्द खोलाबाट आइराखेको छ होइन? कोसीबाटै ल्याउने कुरा चाहिँ मेयर साहबको कुरा छ होइन? त्यो पनि
बोलेपछि गरेर देखाउँछ क्या। अनि त्यसपछि वृक्षारोपण होइन, वृक्षारोपण यो श्रमदानमा पानी ल्याउने, अनि त्यसपछि लागु औषध विरुद्धको हप्ता, प्रत्येक हप्ताको एक दिन शुक्रबारको दिन होइन, नयाँ नयाँ ठाउँमा लागु औषध विरुद्धको यो पनि एकदम
ए दुर्व्यसनको अभियान विरुद्ध पनि लाग्नु भएको छ होइन?
लागेको छ।
हामी जस्ता युवाहरू अब दुर्व्यसनमा फस्नुहुन्न भन्ने कुरा सिकाउनु भएको छ उहाँले। एकदमै राम्रो काम हो त्यो पनि होइन त?
हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि एकजना युवा भएको हिसाबले धेरै युवाहरू विदेशिएका छन्, अब हर्क साङमा जस्तो मेयर भइसके पछाडि देशमै रोजगारी मिल्ला कि भन्ने पनि आशावादी हुनुहुन्छ होला होइन?
अब एकैचोटि कायापलट चाहिँ हुँदैन होइन, तर यो चाहिँ एउटा सुरुवात हो।
के बिस्तारै
अब हर्क साम्पाङ जस्तो प्रत्येक ठाउँमा जन्मिँदैछ नि त। अब विभिन्न ठाउँमा जस्तै अब रवि लामिछाने काठमाडौँ ललितपुर क्षेत्रमा तोसीमा कार्की, उहाँहरूको आफ्नै नीति छ, आफ्नै भिजन छ होइन। अब शिक्षित हुनुहुन्छ, विज्ञ हुनुहुन्छ उहाँहरू भनेको। अब देशभरबाट यस्तै युवाहरू आएपछि, विज्ञहरू आएपछि होइन, आफ्नो क्षेत्रमा आएपछि धेरै समय चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई।
है, आशावादी हुनुहुन्छ त्यसो भए।
एकदम आशावादी।
ल, यहाँको मेयर साहबलाई चाहिँ के छ सुझाव सल्लाह? एउटा युवा भएको हिसाबले युवाहरूको समस्या छुट्टै पनि हुन्छ, यस्तो मागहरू पुरा गर्नु पर्यो मेयर साहब, समग्र यो ठाउँको विकास यसरी गर्नु पर्यो मेयर साहब भन्नको लागि के छ?
मेरो उहाँहरूलाई एउटा सन्देश चाहिँ के छ भनेदेखि राम्रो मान्छेको होइन हाई हाई पनि हुन्छ, राम्रो मान्छेको हाई हाई पनि हुन्छ। तर हाई हाई हुँदैमा अब त्यो हुन्छ नि नमातिनु।
नमात्तिनु,
अनि आलोचना पनि हुन्छ क्या, धेरै त आलोचना हुन्छ मान्छेलाई, कसरी गिराम, कसरी खुट्टा तानौँ, केही गरौँ कसो गरौँ भइरहेको हुन्छ।
नआत्तिनु त्यति बेला। हो,
त्यसमा चाहिँ अब तपाईँको पछि धराने जनता मात्रै नभएर देशभरिको जनताहरू होइन, अझै विदेशीमा भएको अब युवाहरूले धेरै नै अब साथ सहारा दिनुभएको छ। त्यस्तो पोजिटिभ लिएर अगाडि बढ्ने। आलोचनालाई चाहिँ अब
पचाउँदै अगाडि बढ्नु पर्यो, सम्बोधन गर्दै होइन?
आलोचनालाई चाहिँ के भनेर लिनु पऱ्यो भनेदेखि कमी कमजोरी, मेरो कमी कमजोरी चाहिँ यो रहेछ, यसलाई सुधार कसरी गर्न सकिन्छ भनेर अब विज्ञहरूलाई, प्राविधिकहरूलाई होइन खटाएर अघि बढ्नुहोस् भन्न चाहन्छु।
यही सुझाव सल्लाह छ होइन?
त्यो विरोधी मुलाहरू त
अरू के छ त युवाहरूको समस्या के छ? बेरोजगारको समस्या, यसो अब फ्याक्ट्री सञ्चालन हुँदैछ, रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो होइन?
बेरोजगार बेरोजगार भन्छ होइन। अब रोजगारी पाउनुको लागि आफूसँग क्षमता पनि हुनु पऱ्यो होइन।
हो,
अब एउटा क्षेत्रमा अगाडि बढ्नु पऱ्यो क्या, जस्तै अब व्यापार व्यवसाय भयो भने त्यसमा अघि बढ्नु पऱ्यो।
हो,
त्यसमै आज गऱ्यो हुँदैन, अब भोलि नै छोड्नु त्यो भएन। आफूसँग सिप पनि हुनु पऱ्यो।
निरन्तर मेहनत पनि गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, सिप पनि हुनु पर्यो, सिप पनि सिक्नु पर्यो होइन त?
हजुर।
त्यही नै हो।